2041 माघ 17 गते तदनुसार सन् 1985 को जनवरी 30 मा नेपालमा सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजनको सुरुवात भयो। स्थापनाको एक वर्ष नपुग्दै नेपाल टेलिभिजनले सन् 1986 को जुनदेखि जुलाईसम्म भएको मेक्सिको विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण गर्यो। फुटबल भनेपछि हुरुक्क हुने नेपाली एक महिना विश्वकपको जादुमा पहिलो पटक आफ्नै टेलिभिजनमा हेर्दै लट्ठ परे। कुरा यतिमा सीमित थिएन। त्यो विश्वकपको नायक थिए डिएगो अर्मान्डो माराडोना, जसको जादुले विश्वकप अर्जेन्टिनाले जित्यो। हो, यही विश्वकप मार्फत नेपालीको मन र मुटुमा पनि माराडोना र अर्जेन्टिनाले जोड्यो। हुन त नेपालमा विश्वकप खेल्ने प्रमुख राष्ट्रहरूको प्रशंसक नभएका होइनन्, तर त्यो बेलादेखि लट्ठिएका नेपाली अझै पनि अर्जेन्टिना भनेपछि भुतुक्कै हुँदै आएका छन्। माराडोना संसारबाट बितेर गए, तर उनको त्यो जादुमय खेल र अर्जेन्टिनाको त्यो उत्सव धेरैको मनमा गाडिएर बसेको छ। यहीदेखि नेपाल फुटबल प्रेमीमा लागेको अर्जेन्टिनाको लत अझै पनि हटेको छैन। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व स्टार स्ट्राइकर एवं कप्तान गणेश थापा जहिले पनि अर्जेन्टिनाका फ्यान हुन्। जहिले तहिले अर्जेन्टिनाको पक्षमा उभिने एन्फाका पूर्व अध्यक्ष थापाले 5वटा विश्वकप प्रत्यक्ष उपस्थित भएर हेरे पनि उनी हरेक पटक अर्जेन्टिनाले जित्ने दावी गर्छन्। यसपटक पनि उनी लियोनल मेस्सीको सम्भावित सुखद विदाईका लागि पनि ट्रफी अर्जेन्टिनाले उचाल्नेमा विश्वस्त छन्। नेपाल टाइम्ससँग कुरा गर्दै पूर्व अध्यक्ष थापाले भने, खेल हेर्दा पनि स्पेनमाथि अर्जेन्टिना हाबी हुने अवस्था छ। अन्तिम समयसम्म पनि डटेर खेल्ने अर्जेन्टिनी खेलाडीको लयमा मेस्सीको क्षमता वरदान नै साबित हुने देखिन्छ। थापा फुटबल हेर्दा साथीभाइ र परिवारसँग नबसी एक्लै बसेर हेर्ने गरेको पनि नेपाल टाइम्सलाई सुनाए। यस्तै नेपाली फुटबल टोलीको 5 वर्ष कप्तानसिप गरेका पूर्व गोलरक्षक उपेन्द्र मानसिंह विश्वकप अर्जेन्टिनाले नै उठाउने दावी गर्छन्। आफू जर्मनीको प्रशंसक भए पनि फाइनल खेलमा आफू पक्ष लिनु पर्दा अर्जेन्टिनाको नै लिने सिंहले बताए। 15 वर्ष नेपालको राष्ट्रिय टोलीको गोलपोस्ट सम्हालेका सिंहले नेपाल टाइम्सलाई भने, स्पेन सङ्गठित र संरचनागत रूपमा राम्रो टोली हो, तर अर्जेन्टिनाका खेलाडीमा देखिएको अदम्य साहस र कप्तान लियोनल मेस्सीको लय अद्भुत देखेकाले पनि अर्जेन्टिनाको सम्भावना बलियो छ। के आफै गोल गर्ने नभए गोलका लागि उत्तम अवसर सृजना गरिदिने मेस्सीको खुबी यसपटक लोभलाग्दो देखिएको पनि पूर्व कप्तान सिंहको भनाइ छ। राष्ट्रिय टोलीका अर्का पूर्व कप्तान एवं चर्चित स्ट्राइकर हरि खड्का भने स्पेनको पक्षमा उभिएका छन्। खड्काको रोजाएको टोली फ्रान्स भने स्पेनसँग नै सेमी फाइनलमा रोकिएको थियो। पेड्रो र रोड्रीले सम्हालेको स्पेनको खेल हेर्दा उनीहरू उच्च स्तरको खेल पस्किरहेका छन्। जस्तोसुकै हाई पोजेसनको अवस्थालाई पनि आफ्नो पक्षमा ल्याउन सक्ने खुबी पेड्रो र रोड्रीले देखाएको भन्दै खड्काले स्पेनको मध्यपंक्ति र रक्षापंक्ति अति भरपर्दो रहेको बताए। नेपाल टाइम्ससँग प्रतिक्रिया दिँदै पूर्व कप्तान खड्काले भने, लियोनल मेस्सीको तुलनामा फाइनलमा लामिन यामल चम्किने सम्भावना देखिँदैछ। यामलभन्दा बढी दबावमा रहेका मेस्सीले यही दबावको कारण पनि सन्तुलन गुमाउन सक्ने सम्भावना बढी छ। एक दशक नेपाली राष्ट्रिय टोलीमा बिताएका खड्काले 3 वर्ष नेपाली टोलीको कप्तानसिप पनि सम्हालेका थिए। राष्ट्रिय फुटबल टोलीमा 1.5 दशक बिताएका पूर्व डिफेन्डर धीरेन्द्र प्रधान भने उपाधि अर्जेन्टिनाले नै रक्षा गर्ने बताउँछन्। आफू इङ्ल्यान्डको फ्यान भए पनि फाइनल रोजाइ भने अर्जेन्टिना रहेको उनको भनाइ छ। स्पेन विश्व फुटबलमा आफैमा कठिन टोली भए पनि यसपटक अन्तिममा गएर भए पनि खेल पल्टाउने अर्जेन्टिनाको खुबी फाइनलमा पनि दोहोरिने अपेक्षा प्रधानको छ। नेपालका फुटबल खेलाडीहरूमा लामो दूरीबाट सटिक प्रहार गर्ने पहिचान बनाएर ख्याति कमाएका प्रधान अर्जेन्टिनालाई यसपटक धेरै खेलमा भाग्यले पनि साथ दिएको बताउँछन्। नेपाल टाइम्ससँग प्रधानले भने, जित्नुपर्ने इङ्ल्यान्डले थियो, के गर्नु, हारेको, तर खेल र खेलमा चाहिने भाग्य दुवैको साथ अर्जेन्टिनाको पक्षमा देखेकाले उपाधिको रक्षा गर्ने सम्भावना बलियो देखेको छु। 7 वर्ष नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तानसिप गरेका पूर्व डिफेन्डर राजु काजी शाक्य स्पेन र अर्जेन्टिना मध्ये यसैले उपाधि उठाउँछ भनेर ठोकुवा गर्न गाह्रो भएको बताउँछन्। युरो कपको उपाधि जितेको स्पेन टफ टिम हो। उसँग खतरनाक, सङ्गठित र व्यवस्थित टोली छ, तर अर्जेन्टिना खेलले मात्र नभई भाग्य र रेफ्रीको पनि साथ पाउँदै आएको टोली हो। दुवैको खेल बराबर छ, तर पनि भाग्य अर्जेन्टिनाको बलियो हो कि भन्ने आफूलाई लागेको शाक्यको भनाइ छ। सदाबहार पूर्व कप्तान शाक्य नेपालको रक्षा पंक्तिको भरपर्दो खेलाडीको रूपमा लामो समय नेपालको डिफेन्सिभ सम्हाले। विश्वकप फाइनलबारे नेपाल टाइम्ससँग प्रतिक्रिया दिँदै पूर्व कप्तान शाक्यले भने, जे होस् फाइनल खेल अलौकिक र चित्ताकर्षक हुनेछ, जुन विश्वकपको फाइनलमा हुनुपर्थ्यो। नेपालमा फुटबल लोकप्रिय छ, तर फुटबलको स्तर अवस्था भने दयनीय छ।
सन् 1986 को विश्वकपदेखि छनौट चरणको खेलमा सहभागी हुन थालेको नेपालले हालसम्म छनौटको दोस्रो चरण नाघ्न सकेको छैन। त्यसमाथि अहिले नेपालको फुटबल फिफाद्वारा प्रतिबन्धित छ। यो अवस्था कहिलेसम्म जाने हो त्यसले पनि नेपालको फुटबलको भविष्य तय गर्ने सम्भावना छ। प्रतिबन्ध लामो समय भोग्नु परे नेपालको फुटबल जगत धराशायी नहोला भन्न सकिन्न। प्रतिबन्धबाट उम्किन अहिले सरकार र राष्ट्रिय खेलकुद परिषदको कोर्टमा बल पुगेको छ। फिफाले जति छिटो कन्भिन्स गर्न सक्यो उति छिटो नेपालको प्रतिबन्ध पनि फुक्ने अवस्था छ। यही कारण पनि फिफासँगको वार्तामा सरकारले ढिलाइ गर्नुहुन्न। आफ्नो मुलुक प्रतिबन्धित भएको अवस्थामा अन्य मुलुकको समर्थनमा उभिएर फुटबल हेर्नु पर्दाको पीडा नेपाली फुटबल प्रेमीमा असह्य छ नै। तर फुटबल सीमा नाघेर सबैको साझा भाषा बनेकाले पनि नेपाली सहित विश्वका अरबौं मानिस सोमबार विश्वकप फुटबलको फाइनलको मज्जा लुट्न प्रतीक्षारत छन्।